नमस्कार साथीहरू, मेरो नाम उदित_नारायण यादव र अहिले तपाईहरू हेर्दै हुनुहुन्छ ट्युसन मास्टर युट्युब च्यानल। र आज हामीहरूको टपिक रहेको छ सर्वनाम। सर्वनाम भनेको के हो? नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै म, त, तिमी, तपाई, ऊ, उनी, त्यो, तिनी। यो के हो? एक वचन हो। सर्वनामको एक वचन हो र एक वचन यसको बहुवचनमा के हुन्छ? जस्तै म को हामी हुन्छ बहुवचनमा, त तिमीको तिमीहरू हुन्छ बहुवचनमा, तपाईको तपाईहरू हुन्छ, ऊ उनीको उनीहरू हुन्छ, त्यो तिनीको तिनीहरू हुन्छ। यो एक वचन हो र यो बहुवचन हो। अब जस्तै सिम्पलमा बुझ्ने हो भने जस्तै राम भात खान्छ। अब राम भात खान्छ यसलाई सर्वनाममा बदल्दा हो भने सर्वनामले के भन्छ? नामको सट्टामा प्रयोग हुने शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ। योमा नाम कुन छ? नाम भनेको यो हो राम, राम नाम हो। अब यसलाई चेन्ज गर्नुपर्छ हामीहरूलाई सर्वनाममा। त रामको सट्टामा म यहाँ सर्वनाम राखेको छु। सर्वनाम के हो? म। जस्तै राम भात खान्छ भने त्यस्तै सर्वनाममा म भात खान्छु। अब यो के भयो? सर्वनाम भयो। साथीहरू, अब हामीहरू सर्वनामको परिचय पढिसकेपछि अब के पढ्ने? सर्वनामका प्रकारहरू। सर्वनामका पाँचवटा प्रकार रहेका छन्, यो अब पढ्नेछौँ हामीहरू के के हुन्। साथीहरू, यी हुन् सर्वनामका प्रकारहरू। पाँचवटा प्रकार रहेको छ। जस्तै एक नम्बरमा रहेको छ पुरुषवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, दर्शक सर्वनाम, सम्बन्धवाचक सर्वनाम र निजवाचक सर्वनाम। आज हामीहरू सर्वनामको परिचय र सर्वनामका प्रकार पढ्यौँ। अब अर्को भिडियोमा हामीहरू सर्वनामका प्रकारहरू डिटेलमा उदाहरण सहित पढ्नेछौँ। यदि तपाईहरूलाई भिडियो उपयोगी लाग्यो भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला।